नेपाल सरकारले राष्ट्रिय युवा परिषद गठन गर्यो। त्यस राष्ट्रिय युवा परिषद मार्फत जिल्ला युवा समिति चाहिँ 75वटा जिल्ला युवा समितिहरू तयार गर्यो, गठन गर्यो र त्यस अन्तर्गत चाहिँ युवाहरूलाई चाहिँ उद्यमशील बनाउने, युवाहरूलाई चाहिँ नीतिगत रूपमै व्यवस्था गरेर युवाहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याएर चाहिँ उद्यमशील बनाउँदै उनीहरूका प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउँदै चाहिँ युवाहरूलाई सशक्तिकरण गराउने उद्देश्यका साथ यो जिल्ला युवा समितिको कार्यालय स्थापना भयो। शिक्षा, रोजगारी र उद्यमशीलता र सीप विकास, युवा स्वास्थ्य र सामाजिक सुरक्षा, परिचालन, सहभागिता, नेतृत्व विकास, खेलकुद र मनाेरञ्जन, यी आधार स्तम्भहरूमा रहेर चाहिँ हामीले युवाहरूलाई सशक्तिकरण गराउने चाहिँ उद्देश्यका साथ विभिन्न गतिविधिहरू गरेका छौँ र जस अन्तर्गत चाहिँ हामीले युवा परामर्श सम्पन्न गरेका छौँ उद्यमशीलता र रोजगारी विषयमा। त्यसैगरी युवा प्रतिभाहरूको खोजी र उनीहरूको कार्यलाई प्रोत्साहन गरेका छौँ। युवा उद्यमीहरूलाई चाहिँ उत्कृष्ट युवा उद्यमीहरूलाई चाहिँ सम्मान गरेका छौँ र आगामी दिनमा चाहिँ अझै त्यसलाई चाहिँ प्रोत्साहन मिलोस् भनेर हामीले पुरस्कृत नगद पुरस्कारसहित पुरस्कृत गरेका छौँ। त्यसैगरी हाम्रो कार्यालयको प्रमुख कार्यक्रमहरूको युवा उद्यम कार्यक्रम चाहिँ एक निर्वाचन क्षेत्र 5जना युवा समूहहरू मिलेर, युवाहरू मिलेर एउटा समूह बनाउने र त्यो 5 लाख रुपियाँ ऋण दिए, 5 वर्षका लागि ऋण दिने, त्यो चाहिँ बिना धितो बिना ब्याज 5 वर्षमा फिर्ता गर्ने गरी हामीले त्यो गरेका छौँ र त्यो पैसाबाट चाहिँ उसले उद्यम गर्नु पर्यो र त्यसले चाहिँ अधिकतम रोजगारी सिर्जना गर्नु पर्यो। यो सानो रकम उनीहरूको लागि चाहिँ उद्यम गर्न चाहने युवाहरूका लागि थोरै प्लस गर्नका लागि माने प्रोत्साहन स्वरूप मात्रै दिएको हो र यो कार्यक्रम हामीले अहिले यो वर्ष 3वटा कार्यक्रमहरू चाहिँ सम्झौता भएर अगाडि बढिसकेको छ। त्यसै गरी सीप विकास कार्यक्रम अन्तर्गत हामीले युवा 10जना युवा महिलाहरूलाई चाहिँ ब्युटी पार्लर तालिम चाहिँ सम्पन्न गरेका छौँ, दिइसकेका छौँ। त्यसै गरी लोपोन्मुख चाहिँ व्यवसाय अन्तर्गत बाँस वा निगालोबाट बन्ने सामग्रीको तालिम पनि हामीले उदयपुर गढीमा चाहिँ त्यो सम्पन्न गरिसकेका छौँ। र समृद्ध नेपाल सुखी नेपाली अभियानमा युवाको भूमिका विषयमा चाहिँ युवाहरूका चाहिँ प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराएर युवाहरूले चाहिँ खास युवाहरूले समृद्ध देश निर्माण गर्नका लागि के गर्नुपर्छ भनेर उनीहरूको धारणा मागेर हामीले चाहिँ यो एउटा वक्तित्व कला सम्पन्न गरेका छौँ। र यहाँ हामीले यो जिल्लामा वक्तित्व कला प्रथम वक्तित्व कलामा प्रथम हुने प्रतियोगीलाई प्रदेश स्तरमा सिफारिस गरिसकेका छौँ। यसरी चाहिँ हामीले यो वर्ष चाहिँ समग्रमा भन्दाखेरि युवाहरूलाई चाहिँ रोजगारीका कार्यक्रमहरू सिर्जना गर्ने, सीप विकासका कार्यक्रमहरू चाहिँ सीप विकासका कार्यक्रमहरू सञ्चालन गर्ने र युवाका प्रतिभालाई चाहिँ प्रस्फुटन गराउने कार्यक्रम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। यसरी यही आधार स्तम्भमा रहेर हामीले यी कार्यक्रमहरू सम्पन्न गऱ्यौँ।
के आह्वान गर्न चाहनुहुन्छ युवाहरूलाई अब अगाडि बढाउनलाई?
युवाहरू जुन चाहिँ देशमा चाहिँ केही छैन, केही गर्न सकिँदैन भन्ने जुन नैराश्यता छ, त्यो नैराश्यतालाई हटाउनका लागि युवाहरू स्वदेशमै चाहिँ सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई चाहिँ खोजी गरेर चाहिँ राज्यले एउटा नीति बनाएको छ, त्यो युवा नीतिलाई टेकेर चाहिँ उद्यमशीलतामा जोड दिने र अधिकतम रोजगारी सिर्जना गर्ने र आफू स्वदेशमै रहने खालका वातावरण यहाँका अधिकतम स्रोत साधनहरूलाई परिचालन गर्ने र ती चाहिँ स्रोत साधनहरू मार्फत चाहिँ स्वरोजगार बन्ने अभियानमा लाग्नका लागि म अनुरोध गर्दछु। र युवा नीति युथ भिजनलाई चाहिँ युवा साथीहरूले अध्ययन गर्नका लागि पनि अनुरोध गर्दछु। हामीले चाहिँ उदयपुर जिल्लामा चाहिँ थुप्रै युवाहरू विदेशिनेको लर्को छ। उदयपुर जिल्लाबाट मात्र यो देशकै समस्या हो र ती युवाहरूलाई म विनम्रताका साथ आह्वान गर्न चाहन्छु, स्वदेशमै केही छ र तपाईँहरूले चाहिँ स्वदेशमा भएका ती सम्भावनालाई खोजी गरेर उद्यमशील बनाऊ, स्वरोजगार बनाऊ, अरूलाई पनि यो प्रचार प्रसार गरौँ भन्ने कुराहरू चाहिँ आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।